अर्को झन् पनि हेरेर आउँछु। हेर्नु त। त्यो डोरेमोनको रहेछ अनि एउटा फ्लावरको रहेछ। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। ल छिटो छिटो छिटो, आज चाहिँ यहाँ भ्लग चाहिँ स्टार्ट गरेँ, तर लास्टै ढिलो भयो आज। बस आइसक्यो, छिटो हिँड्नु ल। बस पनि आइसक्यो उसको। मेरो बिहान बिहानै यो रुटिन। ल, अनि तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको भए चाहिँ थाहा छ होला, हामीहरू चाहिँ यता धरान आइसकिसकेको छौँ। ऊ बस आयो लु, आज चाहिँ लु बस पनि टिक्लिकै यहीँ भेट्नुभयो। के गर्दा गर्दा कस्तो ढिलो भयो गयो हो। ल आयो बस नानीको। ए होइन पो रहेछ बस भनेको त। सिलिन्डरको ग्यास पो रहेछ। अझै सिलिन्डरको गाडी पो रहेछ। सेम त्यस्तै आवाज हौ, छ्या, कस्तो अत्तालिएको होइन कि म। आयो, सिलिन्डरको गाडी पो रहेछ ढुक्क। नानी, बस होइन रहेछ, हामी त अत्तालियौँ। सिलिन्डरको उयो रहेछ गाडी। ग्यासको, ग्यासको। होइन, होइन रहेछ। ए, सेट। कसरी? सेट भन्नु त, सेट। सेट। म चाहिँ यहाँ नानी पुऱ्याएर पनि आइसकिसकेँ। अनि यहाँ सुँगुरको मासुमा यहाँ रक्ती लाएर पकाउँदैछु है म त यहाँ रक्ती लाएर। को कोलाई सुँगुरको मासुमा रक्ती लाएर मनपर्छ? तर मलाई त मन पर्दैन। मलाई मन पर्दैन, अनेस्टली, साँच्ची भनेको मलाई चाहिँ मन पर्दैन। यहाँ घरमा सबैले मन पराउँछ, मलाई चाहिँ पिटिक्क मन पर्दैन। मन त पर्छ तर त्यस्तो साह्रो मन पर्दैन क्या। अनि सो पकाउँदैछु। अनि आज उता के भन्छ, त्यो सोमबार लाग्छ नि बजार, हो त्यो बजार जाने भनेको। यो मेरो कभर हेर्नु न, कभर कस्तो यो साह्रै भएन क्या यो कभर। अनि यो कभरलाई चेन्ज गर्नु पर्यो भनेर सोमबारे बजार जाऊँ भनेको, खै कतिखेर आउँछ कान्छा घाँस काटेर। जाने भनेको त्यहाँ, त्यो कभर किन्नु पर्यो भनेर क्या, साह्रै भएन। अनि मेरो अरू पनि थुप्रै काम छ, खोइ के के काम छ, काम छ, काम भनेर कहिले काम भनेको चिज कहिले नसकिने रहेछ साँच्ची भनेको। घरिघरि त वाक्क दिक्क प्यात्त हुन्छ। अनि साथीहरू, मलाई के भन्छ, आज नानीलाई स्कुल पठाउनु मन थिएन क्या। आज रातभरि जाडो, के अरे, जाडो पो अरे, ज्वरो आयो भनेको, जाडो आयो अरे के नि, रातभरि ज्वरो आयो उसलाई होइन। अनि म पनि फेरि आज यहीँ भुइँमै सुति पठाएको छु क्या। अनि ऊ एक्लै यहाँ आज एक्लै सुतेको थियो, खोइ के भएर ज्वरो आयो उसलाई। अनि स्कुल पठाउनु मन थिएन त्यही पनि। अनि बिहानसम्म चाहिँ फेरि ज्वरो निको भएको थियो। अनि त्यही भएर स्कुल त पठायौँ। अनि अघि स्कुल पठाउँदाखेरि अलिअलि हल्का तातो थियो, खै के हो, त्यस्तो साह्रो त हुँदैन होला, फेरि छुट्टिन्छ भनेर क्या, फेरि बानी हुन्छ यत्तिकै भनेर। अनि अब अस्तिदेखि, अस्ति कति दिन पनि छुट्यो स्कुल, त्यही भएर पठायौँ। तर भरे त के हुँदैन होला है, टेन्सन पो लाग्छ मलाई त, छ्या। आइ हो। ल साथीहरू, अब खानासाना खाने, अब यहाँ खानासाना पाकिसकेपछि त्यसपछि कान्छा आउँछ। अनि हामी आज के अरे बजारमा म हल्का तपाईँहरूलाई डुलाउँछु ल। त्यहाँ यस्तो सस्तो सस्तो सामानहरू, मतलब त्यहाँको कपडाहरू चाहिँ किनेर नलाउँदै हुन्छ होइन। अब के अरे कुनै कुनै महँगो, अब जस्तो कि अब त्यो नयाँ चाहिँ किनेर लाउँदाखेरि हुन्छ। अब त्यो सस्तोहरू जो हुन्छ, त्यो 100 रुपियाँ, 200 रुपियाँ, त्यस्तोहरू चाहिँ, त्यस्तो लुगा त अभोइडै गर्नु, नलाउनु त्यस्तो लुगाहरू चाहिँ। तर त्यो अनि अब मिन्स त्यो के अरे फोनको कभरहरू चाहिँ फेरि नयाँ नयाँ पाउँछ फेरि। फोनको कभरहरूदेखिको लिएर चप्पल, अरू मलाई त मन परेन लुगाहरू चाहिँ। त्यो खै के हो, त्यो लुगा चाहिँ ठिक लागेन मलाई। अब अरू चिजहरू चाहिँ लिँदा हुन्छ, बेस्ट हुन्छ अरू चिजहरू चाहिँ। ल त आज त्यो म तपाईँलाई हल्का देखाउँछु। मैले सुनेअनुसार चाहिँ बिहानैदेखि नै लाग्छ भनेको सुनेको थिएँ, 8-9 बजीदेखि नै। अब अहिले कति बजी, 9 बजिसकेको छ। अब खानासाना खाँदा ओर्दा कति 9-10, अब कति 10 बज्छ होला, अब हेरौँ त। Let's see, अब हेर्दै गर्नुहोला, मेरो भिडियोसम्म अन्त्य अन्त्य गर्नुहोला। Stay tuned. ल साथीहरू, अब हामी चाहिँ निस्केको, निस्केको।
हो रेडी। मलाई चाहिँ कस्तो देखिरहेछ, राम्रै देखिरहेछु होला है म। हुन त म पहिलादेखि नै राम्री नै हो, फेरि मेकअप गरेर झन् म राम्रै देखिन्छु। म मेकअप धेरै के गर्ने, एउटा सनस्क्रिन लाउँछु, अनि होइन सुरुमा मोइस्चराइजर, अनि त्यसपछि सनस्क्रिन, अनि लिपस्टिक, अनि हल्का आइब्रो गर्छु, त्यति मात्रै त हो नि, के नै गर्छु र। अनि मलाई भन्छ मेकअप कति धेरै गरेको मेकअप भन्छ, मैले मेकअपै गरेको छुइनँ है, नर्मल। के अरे मैले मेकअपै गरेको छैन धेरै,
बहिनीले
त्यति मात्रै लाउँछु म, केही लाउँदिनँ हौ।
त्यति मात्रै
म नेचुरली राम्री छु।
1 किलो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
किलो।
सरी ल लु, म भरे तपाईँहरूलाई देखाउँछु मेरो मेकअपको सामानहरू तपाईँहरूलाई म भरे देखाउँछु, अनि तपाईँहरू आफै हिसाब गरेर भन्नु म कति मेकअप गरेको छु भनेर। यहाँ त्यस्तो 1 किलो मेकअप गरेर पनि बुढी दिएको भए त तपाईँ त भाग्थ्यो पो कङ्गाल भएर भाग्नु पो।
कति चाहिँ पर्छ हौ मेकअपको सामान?
ए अँ कति फेरि एकछिन भन्नु त कति अरे?
10-20 हजार त पर्छ नि महिनामा
पर्छ तपाईँको। एउटा लिपस्टिकको त्यति के अरे त्यति पर्छ, एउटा फाउन्डेसनको 10-20 हजार पर्छ। यस्तो यस्तो महँगो महँगो हुन्छ। अनि त्यस्तो महँगो महँगो मैले के अरे मेकअप गर्नु थालेँ भने त तपाईँ त यहाँ त बौला भएर भाग्नु पो हुन्छ।
मात्रै। मलाई त्यस्तै चाहिएको हो।
ए खै कस्तो अरे?
एक महिनामा 20 लाख खर्च गर्ने,
अँ
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
खर्च गर्ने।
ल ल है त ल, अहिले भरे बरु म उसलाई नै बेचिराखेर मेकअपको सामानहरू किनेर आउँछु म।
पैसा पर्छ
तपाईँलाई बेच्दा पनि आउँदैन त्यस्तो त बुझ्नुभयो पैसा। तपाईँको भरमा गएको, म त तपाईँको भरमै गएको हो। ल साथीहरू, हाँ के पहिला कल गर्नु भनेको?
महिना।
सर र धराने बजार धरमखुट्टा। ए यहाँ पनि फेरि के ए वाल लाउनु आँटेको कि के लाउनु आँट्यो यहाँ पनि? 10-20 हजार महिनामा होइन हप्तामा सघाउने बुढी चाहिएछ हो। ए ल, म त भाग्यमानी, तपाईँ त भाग्यमानी, मलाई जस्तो बन्नु भाग्यमानी तपाईँ त बुझ्नुभयो।
त्यो भाग्यमानी नै भएर म
बजार आयौँ हामी चाहिँ यहाँ चप्पलहरू हेर्नु न, यहाँ यहीँ अहिले तपाईँले यही किन्नु चप्पल,
के चप्पल के अरे
यही किन्नु अहिले
यहीँ किनिदिने अरे मलाई।
अँ कस्तो राम्रो नानी
ए
कस्तो अबै भन्नु
लु हेर
कति छ के अरे कति कति यो मेरो खोइ अब यहाँ फोनको चाहिएको र यहाँ चाहिँ सबै कभरहरू पाउँछ। म यहाँ राम्रो हुने नि यो कान्छा
180 जति
मार्यो हेर्नु त, म त खै ए डोरेमन, ए यो डोरेमनको रहेछ, यो मन परेन हौ खासै त।
कभर नेपाल
पक्नु म उता त पनि हेरेर आउँछु, हेर्नु त। अँ त्यो डोरेमनको रहेछ अनि एउटा फ्लावरको रहेछ खै त।
अलिकति डोरेमनको
म आउँछु, म उता पनि हेरेर आउँछु है दाइ। दाइ सुन्नुभयो, म उता पनि हेरेर आउँछु यता पनि। यो फोनको कभर छ यति नै हो, हेर्नु त
काम गरेर आएको छैन।
यस्तो कभर भएको नै सेम त्यस्तै लगाएको रहेछ। बरु उतै राम्रो थियो नि अलिकति। अनि हामी चाहिँ अब फेरि मैले चाहिँ कभर पनि किनिसकेँ हो, सरप्राइज छ यो चाहिँ होइन, एउटा चिज सरप्राइज छ बहिनीको लागि। अनि यहाँ आमालाई काइयो भन्दै हुनुहुन्थ्यो, खोइ काइयोहरू काइयो यहाँ रहेछ। ए कति हो भैया? दुईवटा लगिदिनु पऱ्यो, हराएको हरा गर्छ होइन, हराएर हराएर। यहाँ भ्लग गरिदिनु न, यसरी गरिदिनु न हौ, यसरी गर्नु त।
कस्तो नाइ नाइ भन्नु।
लु किन्नुपर्ने सामान किन्यो भयो।
ए लिनु त, देखाउनु यता यता बजार
के देखाउनु
यत्तिकै देखाएको नबोलिकन।
हाम्रो सोमबारे बजार सस्तो मस्त होलसेल।
यो सपिङ भइसकिसक्यो। अब यहाँ मेरो पतिदेवको लागि चाहिँ ल चप्पल हेर्नु हेर्नु यहाँ छिटोलाई म्याजिक हेर्ने कि छिटो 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 कति छिटो भयो भन्नु। ए कडक माल, ए ए कडक कडक कडक। यी यहाँ चाहिँ यी अस्ति हेरे जस्तै यी यी कुन हेरेको त अस्ति?
के हो
लु हेर्नु हेर्नु, छान्नु छान्नु छान्नु, यही हो मौका, छिरी मौका यही हो। घरिघरि आउँदैन यस्तो मौकाहरू। लुगाहरू चाहिँ नलाँदै हुन्छ, लुगाहरू चाहिँ अब खै कहाँ हेर्नु नानीको लुगा लागि। 500 यहाँ के गर्नु आएको हामी? यहाँ चाहिँ यहाँ सबै लुगा कसो लुगा
लुगा अनि नानीको
नानीको यस्तो त पाउँछ नि त। ऊ ज्याकेटहरू अहिलेको ज्याकेटहरू कति हो? ज्याकेटहरू चाहिँ आन्टी ज्याकेट कति? यो यिनीहरू कति कति हो? 400 रुपियाँ। तर यस्तो नलगाउनु नानीलाई त भयो। यो भएको के हो यो?
के हो?
हेरेको नि के तपाईँले चाहिँ हेर्नु हुने, मैले चाहिँ हेर्नु नहुने। फ्यान्सी आइटम, ल फ्यान्सी आइटमहरू भयो। उयो हेर्नु त, उयो के हो कान्छा उति?
के
ल हेर्नु है हाम्रो सोमबारे बजार। अघि मेरो बुढालाई गर्नु लाग्यो के खालको गरे गरे भेट्यो भने यहाँ अहिले यो चाहिँ बिहानै 8 बजीदेखिको धमाधम आम्मा यहाँ सुरु भइसक्यो। अहिले नै अहिले कति कति बजी अहिले नै यस्तो छ। खै त चप्पल हेरेको?
11 बजे
ए 11 बजीको अवस्था यस्तो छ। झन् यहाँ भरे बेलुका त यस्तो भिडभाड मान्छेहरू कच्चा। हेर्नु त लु आम्मामा, हेर्नु त फ्यान्सी जुत्ताहरू सब फ्यान्सी हो यो, सबै फ्यान्सी छिरो, सबै फ्यान्सी। ल छिरो न उता अरू चप्पल त खासै उता उता अगाडि अगाडि हो। उयो हेर्नु त उयो खै नानीलाई अघि मैले उहाँ भन्थेँ नि, त्यहाँ हेर्नु भएन जामा। यो खै कुन ऊ यस्तोहरू, यो सेट सेट होइन यो आन्टी, यो सेट होइन यो। अँ यिनीहरू अँ
बच्चाको कति वर्षको नानी हो?
4
हुन्छ।
केटीको लागि
हुन्छ। यो ठुलो, यो ठुलो, सानो त्यो, यो पनि ठुलो।
हेरौँ त,
कुन दिनु?
केटीको लागि हौ।
यो केटीको यो।
यस्तो कलर होइन, कस्तो कलर भन्नु त? यति नै हो। यो चाहिँ के हो?
यो बच्चाको 2 वर्ष, 1.5 वर्ष।
लुजम
तपाईँ त पनि के भन्नुहुँदैछ हौ?
चल्दैन जस्तो कान्छ। उयो हेर्नु त, मैले यहाँ के देखेँ भर्खरै। ल साथीहरू, मैले अघि तपाईँहरूलाई के भन्छ त्यहाँ अरू सामान चाहिँ किन्नु, लुगा नकिन्नु भन्दा लास्टमा मैले नै लुगा यहाँ किनिदिएँ। तर राम्रै कन्डिसनमा थियो, जस राम्रै थियो क्या, त्यही भएर किनेँ मैले। गरौँ यो मतलब राम्रै ठाउँदेखिको लिएर आएको भन्नु खोजेको क्या।
म यस्तो लाउनु पर्ने छ हौ साथसँग क्या
तपाईँ यो त लेडिजको हो,
होइन, यस्तो जेन्ट्स छैन, यस्तो यस्तो जेन्ट्स छैन।
सोध्नु नि अनि
कहाँ छ?
छैन भनेर हौ, कहाँ छ भने।
गुड। यस्तोहरू चाहिँ किन्नु हुँदैन क्या, यस्तोहरू चाहिँ। यस्तोहरू भयो, यस्तो यो भयो भने नि, यो 100 रुपियाँ त्यो कति कति भन्यो नि, त्यस्तोहरू चाहिँ किन्नु भएन नि। आम्मा, साथीहरू हेर्नु त यहाँ त राम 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 राम। हामी त यहाँ एकछिन बजार डुलेको, यहाँ के के हेर्नु पाइन्छ नि यहाँ। आम्मामा हेर्नु त, आम्मामामामामामा,
त्यो मिलाइदिनु नि।
हल्ला हेर्नु त, हल्ला मान्छेको हल्ला। जोडीको 500 सुलर भेष। यता चाहिँ के छ? यता चाहिँ के नाइटीहरू रहेछ। यस्तो त नलगाउँ होला, यस्तो त नलगाउँ होला। हामी चाहिँ हेर्दैछौँ। सन्डे मन्डे पनि आएछ। हेर्नु त आमामामा बजार। अझ यहाँ उता पर पर पनि यस्तो झ्याउ झ्याउ छ। साथीहरू हामी चाहिँ निस्क्यौँ बजारदेखि। हेऱ्यौँ हजुर। यो त ब्ल्याक होइन, अनि तपाईँले लगाएको पनि हो नि। कभरहरू पनि भयो, पाइयो, राम्रो पाइयो कभर पनि। लु हेर्नु चप्पल, अब मेरो बेला म फ्यान्सी चप्पल किनिदिनु आँटेको छु। लु हेर्नु बजारहरू, आम्मामा हेर्नु त हल्ला मान्छेको। के हेरेको छ त्यहाँ? बजार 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 बजार, राम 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 राम। हेर्नु त मान्छेहरू साथीहरू, आमामा। लु बजार पनि हेरियो आइयो। यहाँ पनि सुनहरू पाउने, यहाँ चाहिँ सुन चाँदी पाउने। हाम्रो सोमबारे बजार।
पैसा छ भने देऊ, पैसा छ।
हजुर चाँदी पनि छैन त, तपाईँसँग चाँदी छ? चाँदी छैन नि। यो डुलियो लु छैन, लु हिँड्नुहोस् छोड्नुहोस्, चाँदी पनि छैन त। अब लु यहाँ यस्तो झन् यस्तो राम्रो राम्रो देखाएको फ्यान्सी चाहिँ चप्पल नलाने अरे, उहाँ भान्सुको जाने अरे खुबै। यहाँ यस्तो राम्रो झन् फ्यान्सी चाहिँ चप्पल नलाउने अरे। तर मलाई यो कहाँ चाहिँ यो कभरको मलाई यो छिटो छिटै निस्किन्छ जस्तै लाग्यो हौ। सुन्नुभयो?
सस्तोमा त्यही त।
हिँडेको अब भान्चोकतिर चलेको पानीपुरी खाने हो। अनि के के अरे त्यो धागो किन्नु पर्ने,
ए ने
धागो किन्नु पर्ने छ। अनि के अरे त्यो के पो खोर्सानी किन्नु पर्ने छ, अक्क परे खोर्सानी।
दोहोरीको खै फोटो
हजुर कुन फोटो?
दोहोरी
कुन तोरी? धागो, धागो हो, धागो हो, तोरी होइन। फोटो छ। कस्तो पारेर रोकेको सफारी पनि।
ए यताबाट जानुपर्ने रहेछ, उल्टो भयो।
अन्त यत्रो एक ठाउँमा घुम्न फेरि अब हो। त्यहाँको यस्तो फ्यान्सी चप्पल नलाउने अरे खुबै, झन् यस्तो राम्रो राम्रो देखाएको त्यहाँ कस्तो बाटो बिच चप्पल रोकेको खुबै के भन्छ उहीँ घन्टा घर घर लाउने अरे होइन। आयो मैले चाहिँ के भन्छ लुगा किन्नु चाहिँ किनेँ, तर मैले त्यस राम्रो ठाउँमा चाहिँ किनेको छु। त्यो चाहिँ बाहिर अन्त चाहिँ किनेन है साथीहरू, बाहिर ठाउँमा किनेको हो। के अरे बाहिर चाहिँ होइन, त्यो चाहिँ अब भित्रभित्रै, तर त्यस राम्रो ठाउँमै किनेको हो। पूजा सुनाले किनेको छु मैले चाहिँ। बाहिर त नकिन्नु, अघि हेरेको राम्रो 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 को नभएको लुगाहरू सन्डे मन्डे धरे पनि बेचिरहेको थियो। के भएको अहिले झन्? छ्या, सन्डे मन्डे त को लान्छ त्यस्तो त? छ्या, भान्साको पनि कति खुल्ला छ भरे बेलुका त यहाँ त। कस्तो नानीको कस्तो?
यो त ठुल्ठुलोको
यो त ठुलोको हो नि, ठुलोको हो यो त। हेर्नु न एकचोटि, बा राम्रो पाइहाल्छ।
यो पनि ठुलो नि।
साइज पाइहाल्छ नि त।
तर अलिक बाक्लो होला होइन कान्छा? कस्तो? कस्तो टाइपको? यस्तो टाइपको?
बटरफ्लाईको।
यस्तो टाइपको पाउँछ?
यस्तो खालको।
यस्तो खालको अरे।
कति वर्ष होला?
4 वर्ष।
कति क्युट नि।
यस्तो खालको चाहिँ
अनि यो नपाउने खालको खोज्नुहुन्छ अनि?
खोजेर कहाँ पाउने त? यस्तो 4 वर्षलाई।
ए, यो त मन पऱ्यो नि त दिदी।
यस्तो त
यो त मन पऱ्यो नि।
यस्तो डिजाइनको अरू कुनै छैन?
त्यस्तो डिजाइनकोमा।
त्योहरू हामीले चाहिँ यहाँ नानीको लागि पनि सपिङ गरिसक्यौँ। अब यहाँ अब माथिको होइन? कहाँ कहाँ गर्नु? कहाँ किन्नु?
दिदी कहाँ जानुभयो? दिदी?
यहाँ छैन र? अनि त्यही।
त्यहाँ त सबैजना आउँछ नि त, यता चाहिँ किनिदिउँ भनेर।
ए, चिन्नु भएको तपाईँले?
सबै चिनेको त यहाँ।
ऊ आउनुभयो त होइन?
होइन नि।
ए।
हुन्छ, हामी आउँछौँ।
यहाँ हेर्नु न, अहिले त कति खाली छ। भरे बेलुका त यहाँ त खुट्टा राख्नु ठाउँ हुँदैन। बिहान चाहिँ किन कोही नआएको होला है? किन होला यस्तो? किन होला? बेलुका चाहिँ फ्रिडम, फ्री, छुट्टी भएर। अँ, यस्तै यस्तै। यो चिप्लो दाल होइन?
कालो दाल होइन?
चिप्लो दाल हो होइन? चिप्लो दाल होइन यो? अँ, चिप्लो हो नि। लु, नजाने त्यहाँ, फेरि त्यहाँ जानु आँट्यो। अँ, आउनु यता। बेइज्जत।
म त पल्लोपट्टि जस्तो लाग्यो।
होइन, त्यही हो। लु, लु, यहाँ लु, लु, यहाँ लु, लु। लु।
त्यस्तोवाला छैन अब।
जस्तो भए पनि किन्ने, अब तपाईँको लास्ट चान्स है, अब घरिघरि मौका आउँदैन यस्तो। चप्पल जेन्ट्सको लागि यस्तो छ, उयो लानु, यो लानु, यो वाक्कै लाउनु भयो त अनि।
पर जाउँ।
कहाँ?
तर कति भनेको थियो? 700 कति अरे? 600 कि 700?
जान्दैन म त्यहाँ। ए, यस्तो होइन हेरेको है? यही छ नि हेरेको अस्ति। यस्तै होइन त नि?
चल, चल।
कहाँ जानु है आफै, म त जानु त जान्न। अस्ति पनि यही लुगा आउँथ्यो, अहिले पनि यही लुगा आउँछ। जान्न म त, जानु।
सबै सबै
ल है साथीहरू, घर हिँड्यो, पैसा पनि सक्यो, घर पनि हिँड्यो। के चाहिँ किनेर मैले अहिले भरे तपाईँहरूलाई देखाउँछु ल, मैले के के सामान किनेँ भनेर। केही किनेन, केही किनेन। ल, ल, राम्रो लुगा लगाउनु पाएँ, म खुसी भएँ त्यसमा। जसले पनि किनिदिनु भयो, धेरै धेरै धन्यवाद। दिदीले भरे अब बेलुका 3-4 बजी जान्छ। त्यति बेला उता कुरा जानु क्याम्प अनि एकछिनमा भ्याउँछ अरे क्या भरे भरे। म पानीपुरी खान पाइनँ। पानीपुरी, पानीपुरी। ल है साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। ल आउनु, अब मैले के के सामान लिएँ भनेर म तपाईँहरूलाई देखाउँछु ल। आज मैले मेरो सामानहरू यति धेरै सामानहरू छ। आज मैले के के सामान लिएछु त साथीहरू, हेरौँ है त। मैले आमालाई दुईवटा काइँ ल्याइदिएको छु। हराहरा गर्छ। ए, दुईवटा काइँ ल्याइदिन्छु मैले आमालाई। ल। ओहो, आइया। काइँ है आमालाई यहाँ राखौँ न। यो सबै सामान अहिले म बस उयो गर्छु। के पो यो त? ए, यो सुरुवाल हो यो त। सरप्राइज भने मैले देखाएँ तर बहिनीलाई। आपके लिए ये।
कस्तो मन परेको क्या यो मलाई। मेरो चाहिँ खासै राई यस्तो पाएन, पाउनु चाहिँ पाएँ तर अलिक कस्तो राम्रो थिएन क्या बुट। ल साथीहरू, मैले आज सामान के के किनेँ भनेर म सबै सामान म अनबक्सिङ गर्दैछु है। यहाँ यो दुइटा काइँयो भइहाल्यो, दुइटा काइँयो होइन। यो पनि सोमबारे बजारमा किनेको हो। सबसे पहिला चाहिँ म यहाँ नानीकोदेखि सुरु गर्छु ल। इस नानीको लुगा यो चाहिँ यो चाहिँ फेरि सोमबार बजारमा किनेको होइन नि, फेरि यो चाहिँ यता बजारमै किनेको। नानीको चाहिँ म सोमबार बजारमा नकिन्ने, म नानीहरूको लागि चाहिँ क्या मन पर्दैन मलाई यस्तो त्यहाँ चाहिँ किन्नु। बरु हामी लाइन्छ, नानीको लागि चाहिँ नो। यो कति राम्रो छ यो नानीको लागि टक्कसँगले। यो दुइटा भइहाल्यो होइन। यसरी यहाँ राख्छु है। यो चाहिँ भएको ल, यो दुइटा भइहाल्यो नानीको लागि। अनि त्यसपछि यो पेन चाहिँ भयो, यो चाहिँ यता सोमबारे बजारमा किनेको है यो चाहिँ। तर यो चाहिँ के अरे त्यहाँ हामीले किने पनि तर अलिक राम्रै ठाउँमा र अलिकति महँगोमा किनेको है यो चाहिँ होइन। यो एउटा अनि एउटा भइहाल्यो यो चाहिँ। यो पनि सोमबारे बजारमा किनेको तर अलिक राम्रो ठाउँमा र महँगो प्राइसमा, ठिक्कको, धेरै पनि होइन, ठिक्क लो ठिक्कको प्राइसमा। यो पनि यो सुरुवाल कस्तो राम्रो छ यो एउटा भइहाल्यो। यो चाहिँ बहिनीको लागि यो एउटा। अनि यो एउटा यो चाहिँ मेरो लागि सेम सेम ल्याउनु खोजेको यस्तै मैले पाइनँ क्या। यो एउटा लास्ट थियो, अनि त्यहाँ खोज्नु न भनेको त्यो दिदीले पनि छैन, यो एउटा नै हो लास्ट पिस भन्यो। अनि राम्रो छ यो पनि, एउटा भइहाल्यो। अनि कभर चाहिँ बहिनीको फोनको लागि कभर, मैले मेरो लागि चाहिँ कभर अघि लगाइसकेको छु, यो कभर भइहाल्यो। यो पनि त्यो सोमबारे बजारमै किनेको। अनि यो धागो त के, यो धागो यो चाहिँ बहिनीको लागि। अनि चप्पल फेन्सीमा किन्नु भनेको नकिन्ने अरे, यतै आएर महँगो किन्नु चप्पल, झन् त्यस्तो राम्रो जत्का चप्पल किन्यो भने त के को महँगो। ए फेन्सीमा नकिन्ने त यस्तो राम्रो राम्रो त्यहाँ जे भन्यो त्यही मोडलको सबै पाइरहेको थियो, त्यहाँ चाहिँ नकिन्ने अरे, यस्तो जोत्का चप्पल किन्यो भने त साथीहरू। यो चप्पल एउटा। सो यति नै हो सामानहरू चाहिँ, यति नै सकेछ यार। अघि हेर्दा चाहिँ यति देखि सामान यति नै रहेछ, तर यति किन्दै हाम्रो कति भयो लगभग खर्च? 4000 होइन? 4000 र 5000 जति नै खर्च भयो यति सामान किन्दामा है। के नै किनेको चाहिँ यहाँ भइहाल्यो। यहाँ चाहिँ अक्कपाले खोर्सानी पनि भाउ त बढी गएछ। आमामामा कति पो हो कान्छा खोर्सानी? 100 रुपियाँ पाउ होइन? 100 रुपियाँ पाउ भइगएछ नि त, महँगो न महँगो भइहाल्यो खोर्सानी पनि। सो ल साथीहरू, मेरो सामान चाहिँ मैले यति नै किनेँ। अरू आमामा घाम हेर्नु न, म चाहिँ यहाँ अघि लुगा सुगा फेरेर पनि यहाँ मेरो लुगा धुने काम थियो होइन, सबै लुगा धोएर परसम्म लुगा धोइसकेँ। अनि यहाँ तिमीहरूले पनि यति बेला बास्नुहुन्छ, म भिडियो सुरु गर्छु अनि चाहिँ बास्नु कुकुरिका भन्नु नि। यहाँ नानी आएछ, यहाँ खाजा आज के खाएछ, सबै खायो कि खाएन? खाएछ है खाजा चाहिँ। ए अनि मेरो कभर देखाउँछु भनेको म तपाईँहरूलाई। यहाँ मेरो लुगा मिलाउनु पऱ्यो, यहाँ कभर हेर्नु ल, यहाँ हेर्नु है मेरो कभर, मेरो न्यू कभर। तर मलाई त खासै मन परेन हौ, कालोबाट थियो अनि कुन कुनबाट थियो। त्यो मेरो कभर रहेछ है। यसलाई त म छोडिनँ नि। यहाँ बहिनीलाई मैले अस्ति त्यो एउटा उयो बनाउनु भनेको थिएँ, यसमै बनाउनु। कति बासे काइनाहरू। होमवर्क गर्नु थालेँ अब। सबै भयो।
हो। एसी।
ल।
AC AC.
ए नानीलाई यहाँ लुगा देखाएन अलिक, उसलाई कस्तो उसको रियाक्ट हेरौँ ल। ल है त, ल लु आँखा खोल्नुहोस् त, लु हेर्नुहोस् त।
लुगा।
वाउ, लुगा। अनि खै के मन पर्यो? अनि यो भेस्टी हेर्नु त है, वाउ कस्तो राम्रो। लाउने ट्राई गर्ने, ट्राई।
Okay mommy. खुब जाने।
लु खोल्नुहोस्, खोल्नु, ल खोल्नु त।
Pink colour.
Pink colour.
शाबास।
देख्नुभयो के गर्यो नानी?
Pink colour.
Pink colour.
Pink colour हो यो।
White colour.
White colour.
शाबास।
स्याबास गर्नु मलाई, स्याबास गर्नु मलाई।
शाबास।
भयो, म आफै खोलिदिन्छु ल। पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। वाउ, यहाँ आउनुहोस् त यहाँ।
इटु।
वाउ, सो ब्युटिफुल। हेर यो त ठिक्क पो भएको, अर्को झन् लिएको त टाइट हुँदो रहेछ त। अरे मतलब टाइट अरे। ल बत्ती पनि ठ्याक्क, ठ्याक्क बत्ती पनि आयो। कस्तो राम्री देखेको मेरो छोरीलाई। नानी वरिपरि घुम्नु, टर्न अराउन्ड। वाउ, यता अगाडि हेर्नुहोस्। Wow, so beautiful. यहाँ हेर्नु मेरो छोरी, आम्मै, टु गर्नु टु। आची आची आची, के भएको त मुख? आऊ भरे thank you भन्नुपर्छ है। ओके, त्यसो नगर्नु।
ओके।
लु अब यो लुगा खोलौँ।
नगर्ने।
धुनुपर्छ नि त नि।
नगर्ने।
धुनुपर्छ, फोहोर छ, धोएर लाउनुपर्छ। हस्, सफा सफा लाउनुपर्छ, सफा।
नगर्ने।
यो त ट्राई मात्रै पो गरेको त। ए लु, छोरी त ठुली भइसक्यो त। कहाँ जानुभएको? कहाँ जानुभएको? यता आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आइहाल्छु आइहाल्छु, बस्दै गर। चिसो लाग्छ फेरि, लुगा लगाएको छैन। सो साथीहरू, म चाहिँ यहाँ फेरि मेरो त्यो के भन्छ, मेरो त्यो नम्बर क्या, त्यो के अरे नम्बर दिदीको नामबाट झेल्थेँ नि त पहिला नै, अन्त नि मेरो त्यो नाममा बनाउने भनेर जान लागेको। यहाँ नानी त रुयो, उहाँ उता दिदीसँग जानु पनि ढिलो भइसक्यो। ल जाउँ न। अनि यहाँ देखाउनु न, देखाउनु म यहाँ यहाँतिर न। मैले यो अहिलेको सुरुवाल लगाएको किनेको। आज चाहिँ मैले नदिकन लगाएको, एकचोटि लगाउँछु अन्त त्यसपछि धुन्छु भनेर। यस्तो सिधा गर्नु न, यस्तो भएछ। क्या क्या सोख है लड्की का भी। ल साथीहरू, रात परेको यो, म चाहिँ यहाँ जाँदैछु घर हिँड्दै हिँड्दै। नानी सुत्यो अरे क्या, मैले कान्छा लिन आउनु भनेको थिएँ, नानी सुत्यो अरे, त्यही भएर जाँदैछु यहाँ म। कस्तो झपक्क रात परेको हेत्तेरिका। मेरो काम पनि भयो फाइनली। मेरो त्यो के अरे नामचरी भयो मेरो दिदीकोबाट। यता मैले के अरे दिदीले चाहिँ मेरो नाम गरिदिनु भयो। के बोलेको जे भयो पनि ल नामचरी भयो, ढुक्क भयो। अब चाहिँ काम भयो जे होस्। म त त्यस्तै हो साथी, के भएको भएको नि के भन्छ अत्ताले भने होइन, अनि त्यो भयो भने के बोलेको बोलेको मै आफै चाल पाउँदिनँ। So don't mind. कस्तो हिँड्दै आउँदा त यसले त गर्मी पो हुँदो रहेछ हौ। आयो ल अब म घर पुग्नु आँटेँ। अब नानीलाई त अब त्यो खानासाना दिनुपर्छ, सुत्यो भन्दै थियो, अब त्यसलाई सुतेपछि त गाह्रो हुन्छ, अब रातभरि जागरण बस्नुपर्छ आज। चाहिँ घर आइपुगिसकेँ। अनि यहाँ नानीलाई चाहिँ आज हल्का बिमारी छ, ज्वरो आएर हनी छ, हल्का ज्वरो आएर।
खाना लागो मम्मी।
हजुर, के भयो छोरी तिमीलाई? अँ ल, अब माम खानुहुने?
ट्री।
अँ ट्री। ल
खै छैन त, त्यही हाल्थ्यो मासुमा।
के चाहिँ त्यतिकै छोरी म आफै गर्छु उसलाई। अँ म आफै गर्छु छोरी, त्यत्तिकै राख्नु त भरे म गर्छु। त्यो अघि मैले कति झिकेँ नि त नि, त्यो ढुसी परेकोहरू।
अहिले हाल है,
ल ज्वरो हेर न, ज्वरो अनि बरु आज स्कुल नपठाएको भए हुने रहेछ। अघि चक्लेटहरू खाएँ, फेरि चक्लेटहरू खाएछ स्कुलमा, त्यहाँदेखि फेरि यहाँ खोकेको खोकेको चिलायो। ल ल त्यो गरिन्छ नि त। ए ल लु भयो त, भयो यहाँ।
पर्दैन।
ल माम खानु अनि गरिन्छ हस्। ए ल ल, माम पनि यति यहाँ बल्लले खुवाउँदैछु फक्कै फक्कै उसलाई, खानै माने छैन खाना पनि।
हालिदिएँ म यो यहाँको मासु।
हजुर म आफै गर्छु, छोडिदिनु।
मम्मी।
हजुर छोरी। ल साथीहरू, आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। अनि बाई गर्नु।
बाई।
बाई। ल।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।